Glorious Adonai. Hallelujah. सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, आदि अनि अन्त, अल्फा अनि ओमेगा, हाम्रो जीवनको मालिक, हाम्रो जीवनका प्रभु, जीवनका राजा, तपाईँ परमप्रभु परमेश्वर, अद्भुत अचम्म उदेकको परमेश्वर तपाईँ। सारा स्वर्ग, पृथ्वी, जीवा जीवतहरू, सारा थोकहरू सृष्टि गर्नुहुने प्रभु तपाईँ। प्रत्येकलाई तपाईँ परमेश्वरले आफ्नो मर्यादामा रहन प्रभु तपाईँ परमेश्वरले कस्मोस सिस्टम चल्नलाई, जिउनलाई, तपाईँ परमप्रभुमा कार्यान्वयन हुनलाई बसालिदिनुभएका प्रभु तपाईँ। लर्ड, तपाईँ परमप्रभु परमेश्वर, जसको आदेश, जसको हुकुम, जसको आज्ञा हे परमप्रभु जल समुद्रले, यर्दन नदीले, बतासले, हुरीले, सबै थोकले तपाईँ परमेश्वरको कमान्ड मान्दछन्, तपाईँको आवाज सुन्दछन्। तपाईँ परमप्रभुका अघि सबै थोकहरू झुक्दछन् प्रभु। सर्वाधिकारका परमेश्वर तपाईँ, तपाईँ परमप्रभु परमेश्वर, अद्भुत, अति अचम्म, रहस्यका भेदका मालिक परमप्रभु तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर, जसले तपाईँको आफ्नो ज्ञानमा, बुद्धिमा, समझमा तपाईँ परमेश्वरले हरेक मानिसको जीवनलाई तपाईँ परमप्रभुको श्रेष्ठतामा, हरेक पुस्तामा तपाईँ परमेश्वरले तपाईँ परमप्रभुको ज्ञानले, बुद्धिले, समझले मानिसको जीवनलाई हे परमप्रभु स्केच गर्नुहुने, हरेकको जीवनलाई तपाईँ परमप्रभु परमेश्वरले तपाईँको आफ्नो लेखेको रचनामा पुस्तौँ पुस्ताका मानिसहरूलाई जिउन जीवन दिनुभएका प्रभु तपाईँ, हे सर्वोच्चको प्रभु तपाईँ, तपाईँ परमप्रभु परमेश्वर, भूमिको माटो बनाइएका मानिसका सन्तानलाई आफ्नो सन्तान, आफ्नो प्रजा, आफ्नो मानिस जसलाई तपाईँ परमेश्वरले आफ्नो स्वरूपमा राख्नुभयो। लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर, तपाईँको बुद्धिको श्रेष्ठता, तपाईँको ज्ञानको श्रेष्ठता, तपाईँको समझको श्रेष्ठता हे परमप्रभु मानिसको जीवनमा ख्रीष्ट प्रकट हुन, मानिसको जीवनमा पवित्र आत्मा बसालिन, मानिसको जीवनमा पिता तपाईँ परमेश्वर दर्शिन, हे सर्वोच्चको प्रभु तपाईँको शुभेच्छा हरेक मानिसमा, हरेक पुस्तामा प्रभु इच्छा गर्नुभएका प्रभु तपाईँ लर्ड, तपाईँ परमप्रभु परमेश्वरमा हरेक मानिसका हरेक युगले तपाईँ परमप्रभुका हातमा धरा तपाईँका वचन अनुसारका राग बजाउने हरेक बिहानीका प्रभातलाई जगाउने काम हे परमप्रभु तपाईँको हातमा धरा क्रियाशील तपाईँको मानिसहरू प्रभु तपाईँको हातका रचना, तपाईँको बुद्धिका रचना प्रभु तपाईँ परमेश्वरलाई महिमा होस् प्रभु। सारा पृथ्वी मानिस जातिका जीवन संसार सबै बिटुले पारे तापनि प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु मानिस जातिको निम्ति तपाईँ परमप्रभु परमेश्वरमा कुनै कुराको पनि असम्भव छैन। जसकारण तपाईँ परमेश्वरले अघिबाटै रचना गर्नुभएका कुराहरू, इच्छा गर्नुभएका कुराहरू, प्लान गर्नुभएका कुराहरू हे परमप्रभु तपाईँ उजाड स्थानमा उजाड मानिस जातिको जीवनको उजाड अवस्थामा हे परमप्रभु, तपाईँको आफ्नो आवाज, तपाईँको आफ्नो शब्द, तपाईँको आफ्नो भोइस, तपाईँ परमप्रभु परमेश्वर आफ्नो अनन्त वचन हे प्रभु वर्षाउनुहुने, बोल्नुहुने हे परमप्रभु, तपाईँ मानिस जातिको निम्ति ती कुराहरू जीवनको सास भइदिए, जीवन भइदिए। शत्रुको निम्ति ती कुराहरू हे प्रभु सामना गर्नलाई तरवार भइदिए। ओ लठेटुनाई, यी सबै अशुद्धता, अपवित्रता यस पृथ्वीमा बसालेका अन्धकारले थुपारेका ती सबै कुरालाई तपाईँ परमेश्वर आफ्नो वचनको आगोले जलाउनुहुने परमेश्वर येशू प्रभु, तपाईँको एटोनमेन्टको रगतले यस पृथ्वीलाई क्षमा दिनुहुने प्रभु, तपाईँको जीवनको वचनले धोबी सरह प्रभु धोइदिनुहुने, पखालिदिनुहुने प्रभु तपाईँ लर्ड एडोनाई, अति महिमित, अति प्रचलित मानिस जातिको निम्ति हर हमेसा, पल पलमा, क्षण क्षणमा, पुस्तौँ पुस्तामा, मानिसको जीवनको दशकमा, पुस्तौँ पुस्ताको दशकमा, पुस्तौँ पुस्ताका सातामा, पुस्तौँ पुस्ताका जुबिलीमा परमप्रभु तपाईँको आफ्नो साता, आफ्नो जुबिली, आफ्नो दशक हे परमप्रभु तपाईँ परमेश्वरको आफ्नो समय हे परमप्रभु तपाईँको समय भएकोले, तपाईँको आफ्नो सृजना गर्नुभएका, राख्नुभएका समय भएकोले कुनै पनि मानिस यस पृथ्वीमा तपाईँको समयदेखि कोही पनि लुक्न सक्दैन, तपाईँको विचारदेखि कोही पनि लुक्न सक्दैन, तपाईँको चालदेखि कोही पनि लुक्न सक्दैन प्रभु। तर मानिस आफैमा शत्रुको कारण अन्धो पारिएका कारणले, शत्रुको कारण हे परमप्रभु जीवन सबै मरेतुल्य, अधमरो, अन्धो, घुँजो अवस्था पारिदिएको कारण परमप्रभु तपाईँ परमेश्वरका अति आदर योग्य प्रभु तपाईँको दिनलाई, तपाईँ परमेश्वरको कम्युनिकेसनलाई, तपाईँ परमप्रभुको हे परमप्रभु हलचललाई बुझ्नलाई, जान्नलाई, थाहा गर्नलाई हे परमप्रभु अन्धकार मानिस जातिलाई बसमा पारेको कारण सुनाइमा, बोलाइमा, उठाइ बसाइमा सबै प्रभु भ्रष्टता, अन्धकार बसालेको कारण हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरलाई हे परमप्रभु तपाईँको वचन बिना, तपाईँको ध्वनि बिना, तपाईँ परमेश्वरका हे प्रभु आफ्नो अनन्तका तपाईँको वचन बिना यस पृथ्वीमा हे परमप्रभु मानिस जाति अन्धो, लुले लाङ्गडा, बहिरो, घुँजो अवस्थामा हे परमप्रभु परिरहँदछ। तपाईँ परमप्रभु ती कुराहरूलाई सोझ्याउन, ती कुराहरूलाई मिलाउन, ती कुराहरूलाई जीवन दिन एकजना मानिसका, दुईजना मानिसका, हजारौँ, लाखौँ, करोडौँ, अरबौँ, खरबौँ मानिसहरूलाई पिता तपाईँ परमेश्वरले आफ्नो पुत्रतिर हे परमप्रभु तपाईँको रगतले, तपाईँ परमेश्वरको बलिदानले आह्वान गर्नुभएका परमेश्वर तपाईँ सर्वोच्चको प्रभु तपाईँ यस पृथ्वीका मानिस जातिले बुझ्न नसकेको कुरा तपाईँ परमप्रभु महापुजारी जसले हाम्रो निम्ति अन्तर्विन्ती गरिदिनु, जसले हाम्रो निम्ति उभिदिनु भयो, जसले हाम्रो निम्ति धाँधोमा उभिदिनु भयो, जसले मानिस जातिको निम्ति वकालत गरिदिनु भयो, मानिस जातिले दया पाउन् भनिकन, मानिस जातिले कृपा पाउन् भनिकन, हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, तपाईँ परमप्रभुले आफ्नो वचन सारा पुस्ता पुस्ताका मानिसहरूलाई तपाईँको वचन राखिदिनु भयो कमर कस्नलाई। हे परमप्रभु, छातीपातामा बोल्ड साहसका हे परमप्रभु कवास लगाएर धार्मिकतामा, पवित्रतामा परमप्रभु परमेश्वरको अनुग्रहको सिंहासनको सामुन्ने पुग्नलाई, जहाँ तपाईँ परमेश्वर आफ्नो दया, करुणा, कृपा, भलाइ यस पृथ्वीमा हे परमप्रभु वर्षेनी पुस्ताौँ पुस्ता हरेक मानिसको निम्ति दयाका झरी, कृपाका झरी हे परमप्रभु वर्षाइरहने परमेश्वर, ती सबै कुराहरू प्रभु तपाईँ परमेश्वरले, तपाईँलाई कसैले सिकाउनु पर्दैन प्रभु। तपाईँलाई सिकाउने मानिस त मूर्ख हो। हे परमप्रभु, तपाईँको मूर्खता मानिसको ज्ञान हो प्रभु। यसै कारण प्रभु तपाईँ परमेश्वरलाई यो पृथ्वीमा कसले सिकाउन सक्छ होला? तपाईँलाई कसले सम्झाउन सक्छ होला? केवल मानिस जातिलाई तपाईँ परमेश्वरले येशू प्रभु तपाईँ महापुजारीका खातिर तपाईँको महापुजारीले मानिस जातिलाई पुजारीको सेवा दिनुभयो, धार्मिकताको वस्त्र पहिराइदिनु भयो, सत्यताको कम्मर, धार्मिकताको छातीपाता। हो प्रभु, तपाईँ परमप्रभुले शिरदेखि पातालासम्म तपाईँ परमप्रभु परमेश्वरको योग्य चालले ख्रीष्ट येशू प्रभुमा हे परमप्रभु पुजारीको रीति लगाइदिनु। लर्ड एडोनाई, यी कुराहरू प्रभु यस पृथ्वीका मानिस आफैले तपाईँ प्रभुको विषयको कुरामा केही गर्न सक्दैन प्रभु। विदाउट you यीशु प्रभु, तपाईँ बिना त सबै प्रभु मरुतुल्य, तपाईँ बिना त सबै कुरा टुनामुना, तन्त्र मन्त्र, मूर्ति पूजा मात्र हुँदछ प्रभु। हे परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु बिना सहरको रखवाली छैन। तपाईँ परमप्रभु परमेश्वर बिना हे परमप्रभु कुनै पनि परिवार बिल्ड हुन सक्दैन। तपाईँ परमप्रभु बिना न त घर परिवार न त सहर, सबै प्रभु बिटुलिरहेछ, किनभने त्यो अघिबाटै बिटुलिसकेको छ। तर तपाईँ प्रभुले ती सबै कुरालाई रिमुभ गर्न सक्ने क्षमताको प्रभु, तपाईँको दृष्टिमा लागेको मानिस जातिको पाप, अपराध, अधर्म, दोष, येशू प्रभु ती सबै कुरालाई तपाईँको दयाले, तपाईँको कृपाले, तपाईँको अनुग्रहले मानिस जातिलाई हे प्रभु ती सबै लागेको निन्दा, लागेको दोष, लागेको आइपरेका आपद विपद, ती सबै कुराहरू, भ्रष्टाचार, ती सबै कुराहरूमा प्रभु केवल तपाईँ प्रभुले येशू प्रभु तपाईँमा जीवनका कुरा हे परमप्रभु अनन्तको वस्त्र धारण, तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको पवित्रता, तपाईँ परमेश्वरको धार्मिकता, सबै तपाईँको कुराले मानिस जातिलाई ढाकिदिनु भयो, छोपिदिनु भयो। हे परमप्रभु, तपाईँ परमप्रभु अचम्म उदयको परमेश्वर तपाईँ। हे परमप्रभु, तपाईँ परमेश्वरमा, तपाईँ परमप्रभुले आफ्ना मानिसहरूमा तपाईँ परमेश्वरको हे परमप्रभु स्वभावका कुराहरू, तपाईँ परमेश्वरका वचन अनुसार पुस्तौँ पुस्ताले गर्नुपर्ने व्यवहारहरू, येशू प्रभु तपाईँको गतमा आउने विषयको कुराहरू, तपाईँ प्रभुको बिना चाउरिएका, बिना दोषका सिद्धताका अति महिमित कुराहरू प्रभु हरेक पुस्तालाई, हरेक जीवनलाई ख्रीष्ट येशूमा ती विषयका वर्णनका, ती विषयका हे प्रभु उच्चारणका राग बचाउन, राग निकाल्न, ओ लर्ड तपाईँ परमेश्वर हरेक पुस्ताले मुस्किल निकाल्न प्रभु तपाईँ परमेश्वरले दिनुभएको जीवन, तपाईँ परमप्रभु परमेश्वरको रचना प्रभु। ओ लर्ड हेर्नु, तर मानिस कमजोर अनि दुर्बल अनि लापरवाही आदि इत्यादि भएको कारण शत्रुको शिकार हुँदछ प्रभु। अनि ती सबै रागहरू प्रभु, ती सबै मुस्किलहरू हे परमप्रभु सावलका दिनका घटना सर प्रभु, पलिस्ती गातमा पलिस्तीका स्त्रीहरूले गाउने सर, इजरायली जगतलाई निन्दा गर्ने, इजरायली जगतलाई परमेश्वरका मानिसहरूका बल घटेका, मृत्यु आइपरेका योद्धाहरू हे परमप्रभु तितर बितर भएका, हे परमप्रभु गातले पलिस्तीका गढीका स्त्रीहरूले हे प्रभु जो खराबी कुराहरूलाई जन्माउने अन्धकारका गढी हे प्रभु रमाउँदछ प्रभु। तपाईँ परमेश्वरको विरुद्धका कुराहरूमा गाउँदछ प्रभु। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले त तपाईँको हरेक बिहानीका कुराहरूका कृपामय दया अनुग्रह भलाइका कुराहरू, विजयका कुराहरू, नयाँ मन नयाँ विचार, ख्रिस्टको लक्ष्यका कुरा, सिद्धताका लक्ष्यका कुरा परमप्रभु तपाईँ परमेश्वरमा जो मानिस आफैले सक्दैनन् प्रभु, त्यो तपाईँ येशू प्रभुमा भएर पुस्ताौँ पुस्ताका अस्तित्व, पुस्ताौँ पुस्ताका वास्तविक जीवन, त्यो राग तपाईँले दिनुभएको छ, त्यो मुस्किल तपाईँले दिनुभएको छ। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरमा म पुकारा गर्दछु प्रभु। पहिलो पुस्ताका तपाईँ परमप्रभु मुस्किल राग गाइदिए, राग निकालिदिए। यो परमेश्वरको जीवित पत्थरहरू, ख्रिस्टको मण्डली, ओ लटेरो नाइ तपाईँ परमप्रभु परमेश्वरले मोसाका दिनमा त्यो महिमा हे परमप्रभु प्रकट हुनुभएका त्यो उदेकका काबोध हे परमप्रभु मानिसहरूको बिचमा भय लिएर आउने हे परमप्रभु ती कुराहरू मानिसहरूको बिचमा बसालिए, गुन्जायमान भए। हे परमप्रभु तपाईँ परमप्रभुले दया गर्नुहोस् प्रभु। मोसाको दिनमा मानिसहरू तपाईँको महिमामा प्रवेश गरे, तपाईँको महिमाको बादलले, महिमाको आगोले तपाईँ परमेश्वरले ढाकिदिनु भयो। हे सर्वोच्चको प्रभु, तर मानिसहरूको आफ्नै कारण प्रभु त्यो महिमाको वासस्थान, महिमाका हे प्रभु त्यो छत्र छाया, हे परमप्रभु ती दिनमा ती समयमा तपाईँ परमेश्वर मौसममा भइकन प्रकट गर्नुहुने प्रभु तपाईँ सारा इजरायलमा हे प्रभु आकाशमा बादलमा तपाईँ परमप्रभु आफूलाई स्थिर गर्नुहुने परमेश्वर। हे परमप्रभु परमेश्वर, यी दिनमा यी समयमा तपाईँ प्रभु हाम्रो उद्धार, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो रक्षक येशू प्रभु तपाईँ मोसाका दिनका बादल, मोसाका दिनका आगो, हे परमप्रभु येशू प्रभु तपाईँ बप्तिस्मा दिने यूहन्नाको दिनका पहिलो पुस्ताका मानिसहरूका दिनका पवित्र आत्माको आगो प्रभु तपाईँ, दाखको बोट प्रभु तपाईँ, सर्वोच्चको प्रभु तपाईँ। हे परम प्रभु, यस वर्तमान युगमा तपाईँ परम प्रभुको तपाईँको शरीरको, तपाईँको देहको, तपाईँको देहको सुवासनाको, तपाईँको देहको सेवाको, तपाईँको देहको सिद्धताको यो पुस्तामा प्रभु मस्किल निक्लिन, राग निक्लिन, प्रत्येक बिहानी हे परमप्रभु तपाईँ परमेश्वर वचनको व्यवहारका आकाशका झरीका हे प्रभु तपाईँ परमप्रभु परमेश्वरबाट ओर्लदो बगिरहने, भिजाइरहने, उन्नतिका निम्ति, आशिषका निम्ति, फलदायीको निम्ति, विजयका निम्ति हे सर्वोच्चको प्रभु तपाईँ परमप्रभु परमेश्वरले वृष्टि पठाउनुहुने, झरी पठाउनुहुने प्रभु तपाईँ। लर्ड, यो पुस्ताले राग निकाल्न, राग बचाउन तपाईँ परमप्रभु परमेश्वरको हरेकको जीवनका वर्णन, हरेकको जीवनका लेखिएका रचनाहरू, सेवाका रचना, सङ्गतिका हे प्रभु विभिन्न विभिन्न पवित्र आत्मा तपाईँले आफ्नो ख्रीष्ट प्रभु तपाईँको देहको निम्ति दिनुभएका, बाँडेर दिनुभएका प्रभु अनगिन्ती रहस्यमय हे परमप्रभु ती तपाईँ परमेश्वरका आत्माका फलहरू, पवित्र आत्माका वरदानहरू हे परमप्रभु नेपाली जगत मण्डली सुतेको जस्तो नदेखिन, लडेको जस्तो नदेखिन, लपसार हे परमप्रभु पस्रिरहेको नदेखिन, लङ्गडो अवस्थाको नदेखिन, कुजो अवस्थाको नदेखिन, तर हे परमप्रभु मोसाको दिनमा तपाईँ परमप्रभु परमेश्वरले बेजेलेल र ओहोलीआबलाई हे परमप्रभु नियुक्ति गरेको दिन्छ। तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु लेवी कुलकाहरू भित्रिएको दिन छ। तपाईँ परमप्रभु परमेश्वरको माइन्डमा, तपाईँ परमेश्वरको विचारमा, तपाईँ परमप्रभु परमेश्वरको अनुग्रहमय कुराहरू, तपाईँ परमेश्वरको कृपामय कुराहरू यस वर्तमान समयलाई प्रभु तपाईँ परमेश्वरले छुइदिनुहोस् प्रभु। यस वर्तमान समयमा जिएका तपाईँको आफ्नो मण्डली नेपाली जगतलाई छुइदिनुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वरको छुवाई पाएका हौँ। तपाईँ परमप्रभु परमेश्वरको छुवाई आँखामा, हृदयमा, लङ्गडा अवस्थामा, कुजो अवस्थामा, दरिद्र अवस्थामा, धुलो पिठो भएको अवस्थामा यस वर्तमान पुस्ता तपाईँको हातले छुइदिनुहोस्। यस वर्तमान पुस्ताको आँखालाई, हृदयलाई, खुट्टालाई, गोडालाई, हातलाई, हृदयलाई, ताकि यो पुस्ता तपाईँ परमप्रभुमा, तपाईँ परमप्रभु परमेश्वरले छुएको पुस्ता, महापुजारीले छुएको पुस्ता, महापुजारीले छुँदा पवित्र हुने कुराको पुस्ता, यशायाको दिन चाहिँ पवित्र आगोले, आगोको भुङ्ग्रोले धोएको पखालिएको पुस्ता हुन, शुद्ध गरिएको पुस्ता हुन, असल अभिप्रायको निम्ति परमप्रभु परमेश्वरबाट हृदयका हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरका कार्यान्वयन क्षेत्रहरू तपाईँ परमप्रभु परमेश्वरले आशिष दिनुहोस् प्रभु। प्रार्थना गर्दछु ल, हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, तपाईँ लर्ड एडोनाई, मार्टिन लुथरले तपाईँ परमप्रभुको राग गाइदिए, मुस्किल गाइदिए।
विभिन्न विभिन्न पुस्तामा तपाईँ परमप्रभु परमेश्वरले राष्ट्र राष्ट्रमा, जाति जातिको बिचमा हे परमप्रभु तपाईँ परमेश्वरको रिन्युनेसको निम्ति, ताजगीपनको निम्ति अल्मलिरहेको अवस्था, सुतिरहेको अवस्था, गाँजिरहेको अवस्था, ती सबै परिस्थितिमा प्रभु आत्माको आगो पठाउनुहुने प्रभु तपाईँ विलियम सेमरको दिनमा सारा पृथ्वीलाई आगो सल्काउनुहुने प्रभु तपाईँ, जागृति पठाउनुहुने प्रभु तपाईँ, तपाईँको आत्माको हलचल पठाउनुहुने प्रभु तपाईँ, त्यो आत्माको आगोले नम्रता ल्याएका, सहनशीलता धीरज ल्याएका, तपाईँले मोल्ड गर्नुभएका, तपाईँको आत्माको बप्तिस्माका छुवाएका कुराहरू हो प्रभु ती दिनमा, ती समयमा हे परमप्रभु ती युगले तपाईँ परमेश्वरको मस्किन निकालिदियो। त्यो पुस्ताको बिहानी हे परमप्रभु तपाईँ परमेश्वरले प्रातकाललाई हे परमप्रभु तपाईँ परमेश्वरको हातले बिउजाइदिए। हे परमप्रभु म पुकारा गर्दछु प्रभु, यस वर्तमान युग ठेस लागिरहेको पुस्ता, अल्झिरहेको पुस्ता, जिउन नसकिरहेको पुस्ता, दौड्न नसकिरहेको पुस्ता, ब्याटल गर्न नसकिरहेको पुस्ता, खनजोत गर्न नसकिरहेको अवस्था, गोरुको बल घटिरहेको अवस्था, ख्याउटे भएको अवस्था, अनाज सकिरहेको अवस्था, तेल नष्ट भइरहेको अवस्था, वाइन पोखिरहेको अवस्था, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको अति बहुमूल्य मानिस जातिको जीवन भरेर जाने चङ्गाई, छुटकारा, शान्ति, आनन्द परमप्रभु परमेश्वरको महिमाका सम्पत्तिले ओतप्रोत हुने, भिजिने हर्ष र आनन्दका कुराहरू, परमप्रभु परमेश्वरबाटका विजयका कुराहरू, हे परमप्रभु यी सबै कुराहरू एलीका दिनमा हे परमप्रभु तपाईँको महिमा इजरायलदेखि, सिलोदेखि हे परमप्रभु हटेछ। नेपाली जगत मण्डली पृथ्वी शून्य अवस्थामा बसालेछ, बिना आकार बसालेछ। हामी नेपाली जगत मण्डली हे परमप्रभु शून्यता, बिना आकारमा, बिना पहिचानको हे प्रभु मण्डली अवस्था बनिरहेको अवस्थाको बीचमा प्रभु तपाईँ परमप्रभु परमेश्वरको दया, कृपा, भलाइ, अनुग्रह तपाईँ परमप्रभु परमेश्वर वर्षाउनुहुने हुँदाहुँदै पनि प्रभु तपाईँ परमेश्वरलाई हे परमप्रभु इजरायली सरह हजारको युगको ग्याप लाग्छ, अन्धकार मरारिएछ, मूल ढोकाहरू भत्किएछ, पर्खालहरू ढलेछ, जगहरू प्रभु हल्लेछ। हे परमप्रभु वर्तमान युग नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरको वचनमा हलुका फितलो भएको कारण हे परमप्रभु बेलशजार उनको दिनमा उनी हल्का ठाने। हे सर्वोच्चको प्रभु तपाईँ परमप्रभु परमेश्वर पहिलो पुस्ताकै मण्डली हुँदाहुँदै लाउडेसिया मण्डली हे परमप्रभु न तातो न चिसो अवस्थाको मण्डली हुन गए। थियाटाराको मण्डलीमाथि अन्धकारको हे परमप्रभु सिंहासन बसालेका थिए। हे सर्वोच्चको प्रभु तरै पनि तपाईँ परमेश्वर भन्नुहुन्छ, तपाईँ परमेश्वरको कृपाले, तपाईँको दयाले, तपाईँको भलाइले भन्नुहुँदछ। सात सुनका सामदानको बीचमा थुमा जस्तो मानिसको पुत्र परमेश्वरको जीवित पुत्र। हे परमप्रभु, तपाईँ सर्वोच्चको प्रभु, तपाईँ परमप्रभुलाई प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वर, एफिसियन्स मण्डलीले तपाईँलाई बिर्से तापनि प्रभु तपाईँले बिर्सिनु भएन। जसरी तपाईँ परमेश्वरले आफ्ना मानिसहरूलाई, आफ्नो बालकलाई आमाले बिर्सिनु सक्छ, तर म तँलाई बिर्सिन सक्दिनँ, त्याग्न सक्दिनँ भन्नुहुने प्रभु तपाईँ। अनि तपाईँ परमेश्वरले कहिले त्याग्नु भएन, कहिले छोड्नु भएन प्रभु। तपाईँका आफ्ना प्रजाहरूलाई, तपाईँका आफ्ना जनहरूलाई, तपाईँको आफ्नो नाउँ दिएका मानिसहरू, तपाईँको आफ्नो पवित्र नाउँ उचाल्नुभएका मानिसहरूको बिचबाट प्रभु तपाईँ परमेश्वरले कहिले छोड्नु भएन, कहिले त्याग्नु भएन। बरु मानिसहरूले तपाईँलाई त्यागे, तपाईँलाई तिरस्कार गरे, तपाईँ परमप्रभु परमेश्वरलाई नङ्ग्याए, तपाईँ परमप्रभु परमेश्वरलाई बदनामी गरे। तर तपाईँ परमेश्वरले हर हमेसा सुस्केर हालेर बोलाउनु भयो, नाउँ काटेर बोलाउनु भयो, उद्धार गर्नलाई, छुटकारा दिनलाई, दबाएको अवस्था, थिचोपिचो गरेको अवस्था, सबै अवस्थामा प्रभु तपाईँ परमेश्वर सर्वोच्चको छत्रछाया, परम प्रधानको गुप्त वासस्थान, सर्वशक्तिमान तपाईँ हर हमेसा आफ्नो प्रजा, आफ्नो जनहरूमा तपाईँ परमेश्वर धार्मिकताको दाहिने हाततर्फ उभिकन गोठालोले सुरक्षा छाउनी पहरा दिनुभयो। अभिभावक भइकन तपाईँ परमेश्वर आफ्ना बालबच्चालाई हे परमप्रभु सम्हाल्नुभयो। तर तपाईँ परमेश्वरलाई हे परमप्रभु कतिले पिठ फर्काइदिए। हे सर्वोच्चको प्रभु, तपाईँ परमप्रभु परमेश्वरले आफ्नो देहलाई हे परमप्रभु ख्रीष्ट येशू उहाँको सुन्दरतामा, उहाँको सिद्धताभित्र, उहाँको धार्मिकता पवित्रताभित्र तपाईँ परमप्रभु परमेश्वरले आफ्नो मण्डलीलाई निखुर सुनले मोरिदिनु भएको परमेश्वरले मण्डलीको लापरवाही अवस्था, मण्डलीको दुर्दिन अवस्था, विध्वंस अवस्था, अनेकौं प्रकारका काँडा सिउडी, अनेकौं प्रकारका खेदो निन्दा सतावटको बीचमा पनि प्रभु तपाईँ मण्डलीको निम्ति तपाईँ परमेश्वरले सन्देशवाहक पठाइदिनु भयो, सेवा टहल गर्ने पठाइदिनु भयो। तपाईँ परमेश्वरले आफ्नो जिउँदो वचन ताकि देख्न सकुन्, बुझ्न सकुन्, जान्न सकुन्, सुतेका अवस्थाबाट जीवित पार्नलाई, मरेका अवस्थाबाट जीवित पारिनलाई, घोर अन्धकारको अवस्थामा तपाईँको वचनको उज्यालोले हे परमप्रभु डोर्याउनुहुने, सम्हाल्नुहुने प्रभु तपाईँ लर्ड एडोनाई, म प्रार्थना गर्दछु प्रभु यस वर्तमान युग तपाईँ परमप्रभु परमेश्वरको विश्वसनीयता यस वर्तमान युगमा हे परमप्रभु तपाईँ परमेश्वरको पर्खाल, तपाईँको चट्टान, तपाईँ परमप्रभुको विश्वासको ढाल हे परमप्रभु हरेकको जीवनमा, हरेक यस पुस्ताका तपाईँको जन छोराछोरीहरूमा तिखारिएको हुन, ताकि अन्धकारले सामना गर्ने हरेक सबै अग्निबाणहरू प्रभु तपाईँ परमेश्वरको हातमा तरवारले ती सबै रद्द हुन यस वर्तमान युगमा ओ लर्ड एडोनाई तपाईँ परमप्रभु परमेश्वरका सामर्थ, अनुग्रह, कृपा, दया, भलाइ तपाईँ परमप्रभु परमेश्वरको यस वर्तमान युगका तपाईँ परमेश्वरको आफ्ना योजनाका तेजस्वी तपाईँ परमेश्वरको वचनका प्रहार, उज्यालो, ज्योति, महिमा हे परमप्रभु यस वर्तमान पुस्तामा बसालिन म प्रार्थना गर्दछु। लर्ड हे एडोनाई, तपाईँ परमप्रभुले दया गर्नुहोस् लर्ड यस वर्तमान युगलाई। तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु गोद लिनुभएका सारा हे परमप्रभु जसरी युसुफले मरियमलाई धार्मिकताको खातिर हे परमप्रभु खुल्लाम खुल्ला त्याग्न चाहे, तपाईँ परमप्रभु परमेश्वर त हे परमप्रभु त्यो अवस्थामा आफ्नो दासका आफ्नो छोराका प्रकट हुनलाई प्रभु तपाईँ परमेश्वर आफ्नो अनन्तका विषयको कुरालाई युसुफलाई क्ल्यारिटी दिनुहुने परमेश्वर, मरियमभित्र भएकी गर्भधारण भएको अवस्थाका बच्चा बालक त्यो त तपाईँ परमेश्वरको अनन्तका परमेश्वर तपाईँ हुनुहुन्थ्यो। हे परमप्रभु यस वर्तमान युगमा तपाईँ परमेश्वरको अनन्तका विचार योजना, तपाईँ परमप्रभु परमेश्वरको अनन्तका अभिप्रायहरू प्रभु यस वर्तमान युगमा सर्वशक्तिमान परमप्रभु हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले ख्रीष्ट येशूमा भइकन ख्रीष्ट येशूमा तपाईँ परमप्रभुले अन्य जातिहरूलाई गोद लिनुभयो, अन्य जातिहरूलाई तपाईँ परमेश्वरले सुस्केर हालेर नाउ काटेर 42औं पुस्ताका हे परमप्रभु लाखौं करोडौं अरबौं खरबौं प्रभु ख्रीष्ट येशूमा भर्ना हुन तपाईँ परमप्रभु परमेश्वरमा हे परमप्रभु पुरानो मानिस आदमको खातिर उनमा रचना गरिएका तपाईँ परमप्रभु परमेश्वरको स्वभावको खातिर स्वरूपको खातिर तपाईँ परमप्रभु परमेश्वरले कसैलाई पनि तपाईँ परमेश्वरले अवहेलना गर्नुहुन्न, त्याग्नुहुन्न, छोड्नुहुन्न। तपाईँ परमेश्वरले हे परमप्रभु आफ्नो महिमा आफ्नो स्वरूप ख्रीष्ट येशूमा, ख्रीष्टको कदमा, ख्रीष्टको सुन्दरतामा हे परमप्रभु ती सबैमा फर्काएर बसाल्न चाहनुहुने प्रभु तपाईँ हे एडोनाई म प्रार्थना गर्दछु लर्ड तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु तपाईँको प्रतिज्ञाका, तपाईँ परमेश्वरको विश्वसनीयताका अति बलियो चट्टान, अति बलियो किल्ला हे परमप्रभु यस पुस्ताका तपाईँ परमप्रभु परमेश्वरका माइन्डसेटका, तपाईँको विचारधाराका, तपाईँ परमप्रभु परमेश्वरको योजनाका यस पुस्तामा फलदायीका कुराहरूमा, विजयका कुराहरूमा, सुन्दरताका कुराहरूमा, ख्रीष्ट येशू प्रभुको स्वरूपमा, इमेजमा यस वर्तमान पुस्ताका दैनिक जीवनका प्रभु तपाईँ परमेश्वरको वचनले मोहरिएका सेवाको कामका सङ्गतिका कुराका हे परमप्रभु अनगिन्ती तपाईँ परमेश्वरले आफ्नो भण्डार रहस्यका भेदहरू प्रभु यो पुस्ताका उत्तराधिकार र हकवालाका ती सबै कुरामा प्रभु तपाईँ परमप्रभुमा ओ लर्ड एडोनाई तपाईँ परमप्रभु परमेश्वरले हरेक सम्पूर्णता, परिपूर्णता, भरिपूर्णता सुनै सुनले मोरिएका अति पवित्र, अति सिद्धता, तपाईँको धार्मिकता, तपाईँको पवित्रता प्रभु यो पुस्ताले धारण गर्न हे परमप्रभु म पुकारा गर्दछु लर्ड। प्रभु तपाईँले सहायता गर्नुहोस् लर्ड। यो पुस्तालाई गोठालो प्रभु तपाईँ डोर्याउनुहोस्, सम्हालिदिनुहोस्। शत्रुको अनेकौं प्रकारका फराउने कुराहरूबाट यस पुस्तालाई जोगाउनुहोस्।
जसरी तपाईँ परमेश्वरले हे परमप्रभु तपाईँका आफ्ना खाँचोको समयमा तपाईँ परमप्रभु परमेश्वरले यारोबामका त्यस वेदीलाई भत्काउन तपाईँ परमेश्वरले पठाउनु भएको मानिसलाई तपाईँकै घरानाको मानिसले सिद्ध्याइदिए। हे परमप्रभु, तपाईँ परमप्रभुले दया गर्नुहोस् प्रभु, यस पुस्ता तपाईँ परमप्रभु परमेश्वरको कदमा आउन सकेको छैन। केटाकेटीपनको अवस्था, बालकपनको अवस्था, न त खाँदैन खानेकुरा नै खान सक्छ, न त तपाईँ परमेश्वरको विषयको कुराहरूमा दृष्टि नै उग्रिएको छ। एकातिर बालाम जस्ता शिकार हुने, अर्कोतिर यारोबाम कहाँ पुगेर आउने, त्यो वेदीको विषयको कुरामा सेवा सिद्ध्याएर फर्किने मानिसका जीवनलाई हे परमप्रभु उनका अपरिपक्वताको अवस्थाले उनको जीवन हे परमप्रभु मिसलिडेड भएका अवस्थामा उनका सोझोपन, उनका नम्रपन, उनका सम्पूर्ण ती कुराहरूका बावजुद छलको भकाउने कुराले लुटिएका अवस्थाका जीवन हे परमप्रभु पशुले फहराएका अवस्था प्रभु यस वर्तमान पुस्ता प्रभु तपाईँ परमप्रभु परमेश्वरमा सचेत रहन, जागा रहन, तपाईँ परमप्रभुको विषयको कुरामा हे प्रभु स्थिर रहन, बलियो रहन। प्रभु तपाईँ परमेश्वरले यस पुस्तालाई सिकाउनुहोस्। तपाईँले सिकाउँछु भन्नुभएको छ, सिकाइएको भएको हो। योद्धाका हतियारको निम्ति हातहरूलाई सुसज्जित पार्ने प्रभु तपाईँ हुनुहुन्छ, मुखमा पाले राखिदिने प्रभु तपाईँ हुनुहुन्छ। हे परमप्रभु, तपाईँ परमप्रभुले दया गर्नुहोस् प्रभु यस पुस्तालाई। येशूवा